उत्पत्तिको पुस्तक 34 अध्याय। दिनाको बेइज्जतीको प्रतिशोध। याकूबबाट लेआले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सम्भोग गरेर तिनको अपमान गरे। अनि तिनको मन याकूबकी छोरी दिनातर्फ बस्यो। तिनले त्यस कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बाबु हमोरलाई यसो भने, मेरी स्वास्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकूबले सुने, तर तिनका छोराहरू वनमा गाई बस्तुसँग गएको हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। सकेमका बाबु हमोर चाहिँ कुरा गर्न याकूब कहाँ आए। यो सुनेर याकूबको छोराहरू वनबाट आए। तिनीहरू विचलित र क्रुद्ध भएका थिए, किनभने याकूबकी छोरीलाई बिगारेर सकेमले इस्राएलको बेइज्जती गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग बिहेबारी गर्नुहोस्। तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरू लिनुहोस्। तपाईँहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईँहरूको निम्ति खुला रहनेछ। यहीँ बसोबासो गर्नुहोस् औ जग्गा जमिन जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईँहरूको निगाह रहोस्। तपाईँहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहारको रूपमा जतिसुकै भन्नुहुन्छ माग्नुहोस्। तपाईँहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूका बहिनी दिनालाई बिगारेको हुनाले याकूबको छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाब दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्रै बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने त्यसो गर्यौँ भने हाम्रो बेइज्जती हुन्छ। यही शर्तमा मात्र हामी तपाईँहरूले भनेका मान्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषले खतना गरोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईँहरूलाई दिनेछौँ औ हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र हामी तपाईँहरूसँग एउटै जाति भएर बसोबासो गर्नेछौँ। तर हाम्रा कुरा सुनेर पनि तपाईँहरू खतना गर्नुहुन्न भने त हाम्रै छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र तिनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। त्यस युवकले यो काम गर्नु कतै पनि ढिलाएनन्, किनभने याकूबकी छोरीसित तिनी मोहित भएका थिए। तिनी आफ्ना बाबुको घरानामा सबैभन्दा बढी आदरणीय थिए। यसै कारण हमोर र तिनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूको निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रो र तिनीहरूको बीचमा बिहेबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबासो गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरू खतना भए झैँ हामीहरूका हरेक पुरुष खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूका कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। तिनको सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र तिनका छोरा सकेमका कुरा सुने र ती सबै खतना भए। तेस्रो दिन जब तिनीहरू साह्रै पीडित भएका थिए, तब याकूबका दुई छोरा दिनाका दाजुहरू सिमोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र तिनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। औ याकूबका छोराहरूले तिनीहरूका बहिनीलाई उनीहरूले बिगारिदिएको हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बथान, गधाहरू औ त्यस सहरका र खेतमा भएका सबै कुरा र भेडा बाख्राका बगालहरू पनि लगे। तिनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र तिनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकूबले सिमोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदियौ। मेरा भने मानिसहरू थोरै छन्। यदि तिनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गर्यो भने म र मेरो घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले भने, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनुहुन्छ त?